यो लो शब्दको अर्थ के हुन्छ भनेको छ प्रश्न नम्बर 26। लो अर्थको शब्द के हुँदो रहेछ त? वर्ग, महिना, दिन, वर्ष। लो शब्दको अर्थ के हुँदो रहेछ कि? गेस गरौँ त सबैजना। लो शब्दको अर्थ के हुन्छ? वर्ष हुन्छ। यो लोसार पर्वमा लोको अर्थ वर्ष र सारको अर्थ नयाँ भन्ने छ नि त। मैले हिजोको विषयमा पनि भने तपाईहरुलाई। लो शब्दको अर्थ, लोको अर्थ वर्ष र सारको अर्थ नयाँ भन्ने हुन्छ हैन। यो लोसार पर्वमा हिजो कुरा गरिएको छ। ल, त्यो पाठ चाहिँ हेरिहाल्नु होला, त्यहाँ व्याख्यासहित मैले चाहिँ विस्तृत जानकारी दिएको छु। कुन जातिको मुख्य बाजा पियानो हो? राई, नेवार, तामाङ, लिम्बू। कुन जातिको मुख्य बाजा पियानो हो भनेको छ। कुन जातिको रहेछ होला यो मुख्य बाजा? यो राईको हो हैन। यो राई जातिको बाजा भनेको पियानो हो मुख्य बाजा। ल, नेपालको सबैभन्दा पुरानो सम्वत कुनलाई मानिन्छ? कुनलाई मानिँदो रहेछ? नेपालको सबैभन्दा पुरानो सम्वत कुनलाई मानिन्छ? कुनलाई मानिन्छ? तपाईहरु सबैजना कमेन्ट गर्दै जाउँ त। अब नेपालमा केही प्रचलित सम्वतहरू छन्। यो कालीगत सम्वत हो कि सबैभन्दा पुरानो। अब यो साक सम्वत भनेको छ, नेपाल सम्वत भनेको छ, विक्रम सम्वत भनेको छ, हैन, ईस्वी सम्वत भनेको छ, फ्युजक सम्वत भनेको छ, हिजरी सम्वत भनेको छ। तिनीहरूका छुट्टै छुट्टै विषयहरू छ त्यहाँ। अब यो नेपालको सबैभन्दा पुरानो भनेको कालीगत सम्वत। यो नेपालको सबैभन्दा पुरानो सम्वत कालीगत सम्वत हो। यो सम्वत इसाई पूर्व 3102 मा चैत शुक्ल प्रतिपदाको दिनबाट सुरु भएको भन्ने छ यो, हैन। कालीगत सम्वतमा 1854 घटाए विक्रम सम्वत हुन्छ। 1854 घटाए के हुन्छ त? विक्रम सम्वत हुन्छ। ल, प्रश्न नम्बर हामी 29 मा छौँ। ऐतिहासिक भवन र दरबारलाई कस्तो प्रकारको सम्पदा भनिन्छ? यो हामी सांस्कृतिक सम्पदाबाट पनि हामी प्रश्नहरू लिइरहेका छौँ। सांस्कृतिक सम्पदाभित्र किसिमको, स्थितिको, विशेषताहरू, महत्त्व र संरक्षणको बारेमा विस्तृत जानकारी गर्नेछौँ यसमा। ऐतिहासिक भवन र दरबारलाई कस्तो प्रकारको सम्पदा भनिन्छ भनेको छ। अभौतिक, भौतिक, प्राकृतिक र आधुनिक कस्तो प्रकारको भनिँदो रहेछ त? अब पुर्खाका पालादेखि चल्दै मान्दै हैन पुज्दै आएका संस्कृति धरोहरलाई के भनिन्छ त? सम्पदा भनिन्छ। अनि यसलाई चाहिँ भौतिक सम्पदा भनिन्छ। के भनिँदो रहेछ त? भौतिक सम्पदा। ल, अब भौतिक सम्पदा भनेको ठोस रूपमा देखिने र छुन सकिने सम्पदालाई भौतिक र सांस्कृतिक सम्पदा हुन् यिनीहरू। ठोस रूपमा नदेखिने भनेको सांस्कृतिक धरोहर के, सांस्कृतिक धरोहर नदेखिने भनेको सांस्कृतिक धरोहर, ठोस रूपमा देखिने भनेको सांस्कृतिक धरोहर हैन। ल, सांस्कृतिक सम्पदा हुन प्राचीन वस्तु कति वर्ष नागेको हुनुपर्छ भनेको छ? 50 वर्ष, 75 वर्ष, 100 वर्ष, 125 वर्ष। कति नागेको हुनुपर्दछ त? अब एकजनाले कमेन्ट गर्नुभएको छ, ठोस रूपमा देखिने र ठोस रूपमा नदेखिने अभौतिक सम्पदा र भौतिक सम्पदा भन्नुभयो। अब भौतिक सम्पदा देव भए जस्तै मन्दिर, गुम्बा, स्तूप, मूर्ति, शालिग, वस्तुकला हैन, मूर्तिकला, अनि ऐतिहासिक भवनहरू, दरबारहरू हैन, शिलालेखहरू, ऋषिमुनिको तपोभूमि, गुफा, पहाड, तीर्थस्थलहरू, धार्मिक महत्त्वका नदी, ताल, गुफा, प्राचीन गरगहना तथा हतियारहरू, यी भनेका भौतिक सम्पदाहरू हुन् के। यिनीहरूलाई के त ठोस रूपमा देखिने भए यिनीहरू। अब नदेखिने अभौतिक सम्पदा भनेको धर्म, संस्कृति, परम्परा, रीतिरिवाज, रहनसहन, वेशभूषा, चाडपर्व, चालचलन हैन, मैत्री, दया, शान्ति, सद्भाव, यो देशभक्ति, बहुगीत, प्रखरता आदि के हुन् त? नदेखिने सम्पदा हुन्। यसरी बुझ्नु होला। अब सांस्कृतिक सम्पदा हुन प्राचीन वस्तु कति वर्ष पुगेको हुनुपर्छ त? 100 वर्ष नागेको हुनुपर्छ।
हैन। सांस्कृतिक सम्पदा हुनलाई 100 वर्ष नाघेको हुनु पर्यो, प्राचीन वस्तुहरू हुनुपर्छ। ल, नेपालमा पुरातत्व विभागको स्थापना कहिले भएको? 2007, 2009, 2013, 2025। यो नेपालमा पुरातत्व विभागको स्थापना, यसको स्थापना भएको कहिले हो भने कति सालमा रहेछ त? गेस गरौँ सबैजना। 2009 सालमा भएको। कति सालमा त? सांस्कृतिक सम्पदाको संरक्षण हैन, यो महत्त्वपूर्ण भूमिका खेल्न 2009 सालमा नेपालमा पुरातत्व विभागको स्थापना गरिएको छ। यो ल, लुम्बिनीलाई युनेस्कोले विश्व सम्पदा सूचीमा कहिले सूचीकृत गर्यो? सन् 1979, सन् 1984, सन् 1997, सन् 2011। कहिले गरेको रहेछ त यसलाई? अब विश्व सम्पदा सूचीमा पनि यसलाई सन् 1997मा गरेको हो हैन। यो विश्व सम्पदा सूचीमा सूचीकृत नेपाली प्राकृतिक एवं सांस्कृतिक सम्पदाहरू छन्, जस्तो सम्पदाहरू भइहाले हनुमान ढोका, Durbar Square, Bhaktapur Durbar Square, Patan Durbar Square हैन, चागुनारायण मन्दिर। अब यिनीहरूको सूचीकृत मिति छ के। अब स्वयम्भू क्षेत्र, बौद्धनाथ क्षेत्र, लुम्बिनी क्षेत्र सन् 1997 हैन, सगरमाथा राष्ट्रिय निकुञ्ज, चितवन राष्ट्रिय निकुञ्ज, यसरी गरेर यी सम्पदाहरू रहेका छन् है। ल, चितवन राष्ट्रिय निकुञ्जलाई कुन वर्ष विश्व सम्पदा सूचीमा सूचीकृत गरियो भनेको छ? चितवन राष्ट्रिय निकुञ्जलाई के कुन वर्ष गरेको होला चितवनलाई? अब यी सबै विषयहरूको सम्पदाहरूको बारेमा पनि हामीलाई ज्ञान हुन आवश्यक छ। चितवन राष्ट्रिय निकुञ्जलाई, अब हनुमान ढोका दरबार स्क्वायरलाई यो काठमाडौँ जिल्लामा पर्छ, सन् 1979मा गरेको हैन। अनि यो भक्तपुर दरबार स्क्वायर सबै सबै छ, यो सबै भनौँ भने अझ लामो धेरै व्याख्या लम्बिन सक्छ। अब चितवन राष्ट्रिय निकुञ्ज त 1984मा, सगरमाथा राष्ट्रिय निकुञ्ज 1979मा, लुम्बिनी क्षेत्र 1997मा, बौद्धनाथ क्षेत्र सन् 1979मा, स्वयम्भूनाथ क्षेत्र काठमाडौँमा छ पनि सन् 1979मा हैन, पशुपतिनाथ मन्दिर काठमाडौँमा सन् 1979मा, चागुनारायण मन्दिर भक्तपुरमा सन् 1979मा। सूचीकृत मितिहरू हो, कहिलेकाहीँ मितिबाट पनि सोधिदिन्छ हैन, कहिलेबाट यो चाहिँ अब आउँछन्, यिनीहरूको धेरै कुराहरू आइदिन्छन्, त्यो विषयहरू हामीले थाहा पाइराख्नुपर्ने हुन्छ है। यो कुन शैलीमा निर्माण गरिएको छ भन्ने पनि आइदिन्छ कि कहिलेकाहीँ। पशुपति क्षेत्र विकास कोषको स्थापना कहिले भएको हो? यो 2040, 2043, 2048, 2055। अब पशुपतिनाथ मन्दिरको बारेमा पनि हामीले जान्न आवश्यक छ, किनभने नेपालको एउटा धरोहर हो हैन, जुन स्थापना भएको भनेको 2043मा यो क्षेत्रकोषको स्थापना भएको, पशुपति क्षेत्रकोषको स्थापना। यो स्थापना पशुपतिनाथ मन्दिरको स्थापना प्रचण्डदेव भनेको जब चाहिँ हालको मन्दिर 17औं शताब्दीमा भूपालेन्द्र मल्लको पालामा स्थापना भएको मानिन्छ यसलाई। सन् 1979मा यसलाई युनेस्कोले विश्व सम्पदामा सूचीकृत गरेको पशुपतिनाथलाई हैन, हिन्दू धर्मको पाँचौँ धाम भनेर पनि चिनिन्छ पशुपतिनाथलाई। यो 2072 माघ 10 गते, अब यहाँ धेरै कुराहरू छन् त्यस्ता यसको बारेमा हैन, पशुपतिका पाँच मुखहरू हैन, अब यहाँ धेरै कुराहरू छ, लामो व्याख्या गरौँ भने तपाईँहरूले विषय वस्तु अध्ययन गर्नुहोला। मुस्ताङ जिल्लामा रहेको प्रसिद्ध तीर्थस्थल कुन हो भनेको छ? हलेसी, मुक्तिनाथ, मनोकामना, माईपोखरी। कुन रहेछ? मुक्तिनाथ तपाईँको जिल्लामा रहेको प्रसिद्ध तीर्थस्थल कुन हो भनेको छ। अब सांस्कृतिक स्थलहरू पनि छन् के, अब यो हलेसी महादेव हैन, भर्दकाली मन्दिर, मुक्तिनाथ, माता तीर्थी, बङ्गालामुखी मन्दिर, मनोकामना हैन, घाँसी कुवा, देउती बजै, देवघाट, देउती बजै सुर्खेतमा हैन, देवघाट तनहुँमा, अब हलेसी खोटाङमा हो कि यो। भनेपछि हामीलाई मुस्ताङ भनेको छ, के भनेको छ त? मुक्तिनाथ। मुस्ताङ जिल्लामा रहेको प्रसिद्ध तीर्थस्थल कुन हो त? मुक्तिनाथ हो, यो मुस्ताङमा छ है। काठमाडौँमा माता तीर्थी हैन। अब यिनीहरूका विशेषताहरू पनि छन् छुट्टै छुट्टै। मुक्तिनाथ अब हिन्दू र बौद्ध धर्मावलीका लागि यो लम्बाउनीका धर्मावलम्बीका साझा देवताहरू हुन् हैन। यी सबैका विशेषताहरू पनि छुट्टै आफ्नो छन्। ल, देउती बजैको मन्दिर कुन जिल्लामा पर्दछ भनेको छ? तनहुँ, सुर्खेत, पाल्पा, गुल्मी। देउती बजैको मैले देउती बजै भर्खरै भनिसकेँ, सुर्खेतमा। यो प्रसिद्ध धार्मिक स्थल पनि हो। कहाँ पर्दछ त? सुर्खेतमा पर्दछ। ल, राष्ट्रिय मुद्रा सङ्ग्रहालय कहाँ रहेको छ? छाउनी, पाटन, स्वयम्भू, भक्तपुर। कहाँ रहेको छ होला मुद्रा सङ्ग्रहालय? यो राष्ट्रिय मुद्रा सङ्ग्रहालय कहाँ रहेको छ भनेको छ। कहाँ रहेको छ होला गेस गरौँ त सबैजना। सङ्ग्रहालयहरू रहेका छन्, प्राकृतिक इतिहास होइन, सङ्ग्रहालयको नाम राष्ट्रिय सङ्ग्रहालय अब यो छाउनीमा रहेको छ। ल, प्रायः जसो के अब छाउनीमै छन् सङ्ग्रहालयहरू। जनयुद्ध सङ्ग्रहालय त रोल्पामा छ होइन, गोर्खा स्मारक सङ्ग्रहालय पोखरा काशीमा छ। ल, अरू अरू क्षेत्रहरूमा पनि छन्। सार्क सांस्कृतिक सङ्ग्रहालय कहाँ रहेको छ? पोखरा, काठमाडौँ, धुलीखेल, बुटोल। सार्क सांस्कृतिक सङ्ग्रहालय सार्क है कहाँ रहेको छ होला? काठमाडौँमा रहेको छ। ल, चेपाङ जातिको पुरोहितलाई के भनिन्छ? फेदङ्गा, पाण्डे, लामा, के भनिन्छ चेपाङ जातिको पुरोहितलाई? पाण्डे भनिन्छ कि चेपाङ जातिको पुरोहितलाई के भनिँदो रहेछ त? चेपाङ जातिको पुरोहितलाई पाण्डे भनिन्छ। डिबुर प्रथा कुन जातिमा कायम रहेको छ भनेको छ? थकाली, लेप्चा, राई, नेवार। प्रथाको कुरा आएको छ। जातिहरूका पनि आफ्ना छुट्टै छुट्टै प्रथाहरू रहेका छन् होइन। हामीले प्रथाहरू पनि थाहा पाउनु पर्यो, कुन कुन जातिमा कुन प्रथा छ भनेर। यो थकालीमा छ। ल, तामाङ जातिले घरको भित्तामा लेख्ने देवताको नामलाई के भनिन्छ? फोग्यु, हिगी, सायाउङ, छोयो तोर्ने भनेको छ। के रहेछ त? हिगी भनिँदो रहेछ। के त? हिगी। नयाँ अन्न सेवन गर्ने परम्परागत विधिलाई के भनिन्छ? नवागी, सिली, पर्महुरी। के भनिँदो रहेछ? नवागी भनिँदो रहेछ कि नयाँ बाली पाकेपछि चढाएर मात्र खाने संस्कारलाई नवागी भनिन्छ। ल, गन्धर्व जातिको पोथी बाजालाई के भनिन्छ भनेको छ? अवार्जो, सारङ्गी, बिनायो, मुर्चुङ्गा। के भनिँदो रहेछ? सारङ्गी भनिन्छ। ल, पशुपतिनाथको मन्दिर कुन शैलीमा निर्माण गरिएको छ? शिखर, प्यागोडा, ग्रिक, राजपूत। पशुपतिनाथको मन्दिर कुन शैलीमा निर्माण गरिएको छ भनेको छ। कुन शैलीमा निर्माण गरिएको रहेछ त? प्यागोडा शैलीमा निर्माण गरिएको छ हैन। मैले अघि नै भनिसकेको छु, यहाँहरूलाई धेरै जानकारी दिइसकेँ। ल, तुलसी पूजा कुन जातिमा बढी प्रचलित छ? राई, थारू, मेचे, मुन्डा। तुलसी पूजा के कुन जातिमा बढी प्रचलितमा रहेको छ? मेचे जातिमा बढी यो चाहिँ प्रचलित छ। नेपालको सबैभन्दा ठुलो बौद्ध स्तूप कुन हो? स्वयम्भूनाथ, बौद्धनाथ, लुम्बिनी, ध्यानी बुद्ध। कुन रहेछ? बौद्धनाथ हो। काठमाडौँमा रहेको बौद्धनाथ स्तूप नेपालको सबैभन्दा ठुलो स्तूप हो। अशोक स्तम्भ कहाँ अवस्थित छ? पाटन, पशुपति, लुम्बिनी, जनकपुर। लुम्बिनीमा पर्दछ यो। ईसाई पूर्व 249मा लुम्बिनीमा यो स्तम्भ स्थापना भएको थियो। माघे पर्वलाई कुन जातिको नयाँ वर्षका रूपमा मनाइन्छ? राई, लिम्बू, थारू, मगर। मैले अघिल्लो पाठमा विशेष भन्दा नि विशेष जानकारी व्याख्यासहित मैले त्यहाँ विश्लेषण पनि यहाँहरूलाई गरेको छु। तपाईँहरूले गएर त्यसलाई पनि हेर्नुहोला, त्यसको लिङ्क कमेन्टमा पनि छ। थारू हो यो। हाकु पटासी कुन समुदायको विशेष पहिरन हो? तामाङ, नेवार, गुरुङ, मगर। कसको रहेछ यो विशेष? यो रहेछ नेवारको हो यो। ल, नेवार समुदायका महिलाहरूको परम्परागत पोसाक हो। सल्ताङ क्षेत्रमा बसोबास गर्ने मगरहरूलाई के भनिन्छ? तमु मगर, तराली मगर, पुन मगर, बुढा मगर। के भनिँदो रहेछ? आजको अन्तिम प्रश्न पनि हो। आजका प्रश्नहरू कस्ता रहेका छन् यहाँहरूले कमेन्ट गर्न सक्नुहुन्छ। अझै थप प्रश्नको लागि पनि यहाँहरूले माग गर्न सक्नुहुन्छ। यो तराली मगर डोल्पाको सान्दाङ क्षेत्रमा बस्ने मगरहरूलाई के भनिँदो रहेछ त? तराली मगर भनिन्छ।